हरूमा यत्रो सभासद पालेको छौँ, यत्रो कर दिन्छौँ, यत्रो सत्ता बत्ता हामीले गाडी सुरक्षा कसले दिएको? यो जनताले दिएको हो। अनि जनताको लागि उहाँले काम गर्न सक्दैन भने अब जनताले उहाँलाई ठिक पार्नुपर्छ, कारवाही गराउनुपर्छ। आज 3 करोड नेपाली जनताहरू सडकमा आउने हो भने यो सत्तामा बसेकोहरू 2 मिनटमा ठिक लाग्थे होइन। भनेपछि इन्डियाबाट परिचालित पो हो कि यिनीहरू चुप लागेर बस्नको लागि? के हाम्रो नेपालै बेचेर खान दिने? तर म चेतावनी दिन चाहन्छु, जति पनि सत्तामा बस्नु भइरहेको छ तपाईँहरूले आजैबाट भारतसँग कसरी वार्ता मिलाउने, आफ्नो भूमिको रक्षा कसरी गर्ने भनेर तपाईँहरू सक्नुहुन्न भने सक्नुहुन्न भन्नुहोस्। हामी नेपाली जनता उठेर के गर्नुपर्छ, कसरी सुरक्षा गर्नुपर्छ, आफ्नो मातृभूमिको रक्षा हामी नै गर्नलाई तयार छौँ, गइ पनि रहेको छौँ। हिजो पनि महोत्तरीको सिम्सी भन्ने बोर्डर गयौँ, त्यत्रो ठुलो बोर्डरमा चाहिँ तपाईँको झन्डा गाडेर आयो। फेरि पर्साको बोर्डरमा गयो रातारात, त्यहाँ पनि झन्डा गाडेर आयो। झन्डै इन्डियन आर्मीले गोली पनि हान्न खोजिरहेको छ, फोटोहरू भाइरल छ। मैले त्यो इन्डियन आर्मीलाई तेरो सीमा त्यहाँ छ भनेर देखाएको फोटो पनि छ। हामीलाई किन, हामीलाई त हेर्नुहोस् मर्नलाई पनि डर लाग्दैन। अब राष्ट्रता नै रहेन भने हामी नेपालीको जातै यस्तो हो क्या, कसैको अगाडि झुक्न पनि जान्दैनौँ, गुलामी त कुनै पनि हालतमा हुँदैन। यो नेपाललाई त जसरी बचाएरै छोड्छौँ, बचाएरै छोड्छौँ, बचाएरै छोड्छौँ सडकैबाट।
अब यो त एक हिसाबले त सेलाइसकेको स्थितिमा पुग्यो क्या। अब कसरी हुन्छ त यो त झन् झन् दिनदिनै हराउँदै गएको स्थिति छ होइन। अब यसले अर्को त्यस्तै चरम रूप लेला र हाम्रो सिमाना चाहिँ फिर्ता होला भन्ने एउटा चाहिँ अपेक्षा छ।
सिमाना त तपाईँलाई फिर्ता 1 हुन्छ, फिर्ता 2 हुन्छ, फिर्ता 3 हुन्छ। इन्डियालाई मेन डर भनेको त चाइनाको पनि छ होइन, यता चाइना इन्डिया हामी बिचमा परिरहेको छौँ। त्यसैले देशको लागि अब हामीले कसरी सबैजना एक भएर यो मातृभूमिलाई यहाँका सेनाले बचाउनुपर्छ, यहाँका पुलिस प्रशासनले बचाउनुपर्छ, यहाँका नेपाली जनताले बचाउनुपर्छ, डक्टरले बचाउनुपर्छ, हाम्रो इन्जिनियरले बचाउनुपर्छ, सारा नेपाली जनताले बचाउनुपर्छ भन्न चाहन्छु। एकछिन त्यो उतापट्टिको त्यो डिस्टर्ब गरिरहेको छ क्या, उताबाट त्यो
पर्यटन मन्त्री बोल्न पनि छैनन् हौ। पहिला हामी उसको नेतृत्वमा कालापानी नेपालको भनेर 15 दिनको अभियान गएका थियौँ हौ। 15 दिनको अभियान थाहा छ? 56 सालमा माले एमाले फुट्दाखेरि म पनि गएको हो कालापानी त्यतिखेर एमएस भट्टराईको टिममा।
56मा
अहिले खै एमएस भट्टराई बोलेका, रूपनारायण सुरेश खै बोलेका, कृष्ण केसी खोइ।
तपाईँसँग लिन्छु छोटो अहिले है।